दर्शकवृन्द नमस्कार, एनटिभी हटलाइनमा स्वागत छ। म रोशनी कठेत। दर्शकवृन्द, एनटिभी हटलाइनको आजको एपिसोडमा हामीसँग दुईवटा विषय प्राथमिकतामा परेका छन्। एउटा विषय हो आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस। हरेक वर्ष माघ 2 गते राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउने गरिन्छ। नेपाल पनि भूकम्पीय जोखिमका दृष्टिकोणले अति जोखिमयुक्त क्षेत्र मानिन्छ र नेपालमा भूकम्प जोखिमको अवस्था कस्तो छ, कसरी बच्ने र यस्तै विषय हामीसँग छन् भने अर्को विषय हो नेपाल र नेपालमा प्रदूषण हामीले सुनिआएकै विषय हो र नेपालमा प्रदूषण विशेष गरी काठमाडौँ उपत्यकामा धेरैजसो प्रदूषणको मात्रा धेरै हुने गरेको छ र यसको यो विषय पनि समस्याको विषय बनेको छ र पछिल्लो समय प्रदूषण नियन्त्रण एउटा चुनौतीको विषय पनि हो नेपालका लागि। नेपालमा प्रदूषण के कारणले भइरहेको छ, प्रदूषण रोकथाम गर्न हामी सक्षम छौँ कि छैनौँ, नेपालमा प्रदूषण नियन्त्रणका लागि के गर्नुपर्छ र कस कसको भूमिका हुन्छ, यो विषय पनि हामीसँग छ। पहिलो विषयका रूपमा हामीले प्रदूषणको विषयलाई लिएका छौँ। प्रदूषण बढिरहेको छ र विशेष गरी पानी नपर्ने समयमा, हिउँद समयमा प्रदूषण व्यापक हुन्छ। यो समयमा प्रदूषण किन हुन्छ, प्रदूषण नियन्त्रण गर्न के गर्नुपर्छ, यो विषयमा जानकारी गराउनका लागि हामीसँग हुनुहुन्छ वातावरण तथा जलवायु परिवर्तनका जानकार, उहाँ क्लाइमेट एनालिटिक्स साउथ एसियाका निर्देशक पनि हुनुहुन्छ, वातावरणविद मन्जित ढकाल प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। ढकालज्यू, तपाईँलाई स्वागत छ एनटिभी हटलाइनमा।
हजुर, धन्यवाद, नमस्कार।
अहिले चिसो मौसम छ, हिउँदको समय छ र पानी नपर्ने समय, यो समयमा चाहिँ वातावरण प्रदूषण धेरै मात्रामा हुने गरेको छ। हाम्रा सूचक मापन यन्त्रहरूले पनि प्रदूषण धेरै बढेको देखाएका छन्। यो समयमा नि प्रदूषण बढी हुनुको कारण के होला?
यो हामीले खासमा यो समयमा चाहिँ त्यो अनुभव गर्छौँ प्रदूषण धेरै भएको, तर वास्तवमा हेर्ने हो भने काठमाडौँ लगायत देशका विभिन्न भागहरूमा वर्षभरि नै प्रदूषण भइरहेको हुन्छन्, होइन? विशेष गरी यो बेलामा त्यो प्रदूषणको मात्रा अलिक अत्याधिक हुने भएकोले गर्दाखेरि हामीले त्यो अनुभव गर्ने भयौँ। यहाँले यसका कारकहरू के छन् भनेर हामीले हेर्दा सधैँ हाम्रा सडकमा गुडिरहेका गाडीबाट निस्किने प्रदूषण, हाम्रो बाटोको स्तर, बाटोबाट उड्ने धुवाँ धुलो, होइन? फोहोर मैला व्यवस्थापन हामी कसरी गर्छौँ, खुल्ला रूपमा बाल्ने, होइन, त्यत्तिकै विसर्जन गर्ने, त्यसले पनि यसलाई सहयोग गरिरहेको छ। र केही हदसम्म केही उद्योग धन्दाहरू, इँटा भट्टा लगायतका केही उद्योग धन्दाहरूले पनि। तर यो मौसममा र जाडोमा अझ बढी किन बढ्छ भने यो बेलामा वन डढेलो बढ्न सुरु हुन्छ र हामीले ती घटनाहरू अहिले सुन्न थालिसकेका छौँ। त्यसले भइरहेको प्रदूषणलाई अझ बढाइदिने काम गर्यो र कुनै कुनै बेलामा यही बेलामा फेरि हामीलाई यो ट्रान्स बाउन्ड्री भन्छौँ, होइन, छिमेकी राष्ट्रबाट त्यहाँको कृषिजन्य, होइन, एग्रिकल्चर रेसिड्यू बालेर आउने धुवाँ धुलो पनि हाम्रोसम्म आइपुग्छ भन्ने छ।
हजुर, तपाईँले अत्यन्तै महत्त्वपूर्ण र गम्भीर विषय पनि बताउनु भयो। हामी नेपालमा आन्तरिक रूपमा हुने प्रदूषण त सँगसँगै छँदैछ, छिमेकी मुलुकबाट पनि हाम्रोमा प्रदूषण सरेर आउँछ भन्नुभयो, होइन? हाम्रो छिमेकी मुलुक भारतमा चाहिँ प्रदूषणको मात्रा अत्याधिक भएको, विशेष गरी दिल्लीमा चाहिँ घातक प्रदूषणहरू देखिएको समाचार हामीले सुन्छौँ भनेपछि त्यसको असर नेपालसम्म आइपुग्छ? यदि आइपुग्छ भने कसरी आइपुग्छ?
हो, यसलाई दुई तरिकाले हेर्नुपर्ने हुन्छ। हामीले कहिलेकाहीँ चाहिँ यो अन्तर्राष्ट्रिय स्तर अथवा छिमेकी देशबाट आएको प्रदूषणलाई अलिक बढी प्राथमिकतामा राखेर त्यसमा मात्रै छलफल गर्छौँ। तर त्योभन्दा प्रमुखता हामीले हेर्नुपर्ने चाहिँ हाम्रो घरभित्रकै समस्या, होइन? गाडीबाट निस्किने धुवाँ, बाटोबाट उड्ने धुलो, फोहोर मैला व्यवस्थापन, होइन, र इँटा भट्टा लगायतका उद्योग धन्दाहरू, तिनमा हामीले कम गर्न सक्यौँ भने अन्तर्राष्ट्रिय स्तर छिमेकी मुलुकबाट आउनेलाई हामीले कूटनैतिक तौरबाट उहाँहरूसँग कसरी समन्वय गर्न सक्छौँ भन्ने विषय हो। र त्यो चाहिँ सिजनल मात्रै हो, होइन? केही समयमा र जुन बेलामा कृषि धान काटिसकेपछि त्यो धानको पराल बारीमा बाल्ने चलन लगायतका त्यो केही समयमा मात्रै आउने भएकोले गर्दा पहिले चाहिँ घरभित्रको समस्यालाई समाधान गर्नुपर्ने जरुरी छ।
हजुर, अब अर्को विषय चाहिँ हामीले फोहोर मैला विसर्जन गर्ने कुरा, आगो लगाउने कुरा अथवा हामीले चाहिँ घरबाट उत्पादित फोहोरहरूलाई पनि सामान्य तरिकाले आगो बाल्न प्रयोग गर्छौँ, प्लास्टिकहरू जलाउँछौँ, होइन? यसले पनि प्रदूषण निम्त्याउने हो?
हो, यी सबै कारणले प्रदूषण निम्ताउने नै हुन्छ, होइन? गाडीको अघि मैले भने धुवाँ धुलो, फोहोर मैला, होइन, लगायत सबैले। र यसलाई मापन गर्नको लागि हामीले एयर क्वालिटी इन्डेक्स AQI भनेर भन्छौँ, जुन चाहिँ नेपाल, काठमाडौँ लगायत विभिन्न सहरहरूमा विशेष गरी सहरी केन्द्रित भएर त्यो मापन गर्ने गरिन्छ। र त्यसमा 7वटा मापन गरिन्छ, होइन, 7वटा क्याटेगोरीमा त्यसलाई छुट्याइन्छ। यदि वायुको गुणस्तर 0देखि 50सम्म छ भने त्यो चाहिँ हाम्रो लागि स्वस्थकर रह्यो, त्यसलाई हरियो रङ लगाएको हुन्छ। 50देखि 100सम्म छ भने त्यो ठिकै रहेछ भनेर पहेँलो रङ लगाएको हुन्छ। यसरी नै अलिक गाढा रङ र रातो रङ हुँदै र हाम्रोमा हेर्ने हो भने लगभग अहिले चाहिँ हामी 150।
देखि 200को हाराहारीमा धेरै ठाउँहरू हाम्रो मापन भएका छन्। केही ठाउँहरू 100देखि 150, त्यो भनेको स्वास्थ्यको हिसाबले अस्वस्थकर हावा हामीले अहिले चाहिँ होइन श्वास प्रश्वासको लागि लिइरहेको छौँ। अब यो यति अप्ठ्यारो विषय छ कि म सास लिन्न भनेर पनि भएन, जे उपलब्ध छ त्यो सास लिने नै हो, प्राकृतिक प्रक्रिया हो। भनेपछि यसमा हामीले गम्भीर भएर समाधानका उपायहरू चाहिँ अपनाउनु पर्ने हुन्छ। फेरि यो समस्यालाई समाधान गर्न सकिँदैन भन्ने पनि होइन। आजभन्दा 30 वर्ष अगाडि काठमाडौँमा होइन तीन पाङ्ग्रे टेम्पोहरू कुद्थे, जसलाई हाम्रै होइन नेपालले नै त्यसलाई विस्थापित गरेर अन्य खालका सवारीमा हामी अगाडि बढ्यौँ। काठमाडौँमै हेर्ने हो भने र नेपालमै हेर्ने हो भने विद्युतीय यातायातको जुन हिसाबले प्रवर्धन भएको छ त्यसलाई उदाहरणीय अन्तर्राष्ट्रिय स्तरमा पनि हामी मान्न सक्छौँ। भनेपछि केही काम हामीले गऱ्यौँ, अझ धेरै काम गर्न बाँकी रहेछ।
जस्तो AQI अनुसार पनि एयर क्वालिटी इन्डेक्स जुन सरकारले विभिन्न ठाउँहरूमा उपत्यका र उपत्यका बाहिरका विभिन्न सहरहरूमा जडान गरेको छ, त्यहाँबाट अहिलेको पछिल्लो प्रदूषणको अवस्था पनि अत्यन्तै माथि छ, स्वास्थ्यका लागि हानिकारक अवस्थामा नै पुगेको छ होइन। अब सरकारले गर्ने नीतिगत रूपमा गर्ने एउटा छँदैछ, अब यस्ता खालका प्रदूषणबाट नि हामी आफै चाहिँ कसरी बच्ने होला?
हो, यसमा हामीले यसको समाधान दुई तवरले गर्नुपर्ने रहेछ। एउटा दीर्घकालीन यसका समाधानका लागि सरकारी स्तरबाट नीति नियममा काम गर्नुपर्ने, त्यो भनेको अघि कुरा गरे जस्तै विद्युत यातायातलाई प्रवर्धन गर्ने, धेरै प्रदूषण गर्ने कल कारखानाहरूलाई निश्चित यो समयको लागि बन्द गर्नको लागि निर्देशन दिने होला। खाना पकाउनको लागि दाउरा बालेर अझै पनि 50% भन्दा बढी घरधुरीले प्रयोग गर्छन् भने विद्युतीय चुल्होको प्रवर्धन गर्ने, फोहोर मैला व्यवस्थापनका लागि नेपालकै नगरपालिकाहरूले उदाहरणीय काम गरेको छन्। उदाहरणको लागि वालिङमा होस्, धनगढीमा होस्, धनकुटामा होस् भनेपछि त्यस्ता खालका उदाहरणहरूलाई नेपालभरि कसरी लिएर जान सकिन्छ त्यसबारेमा कुरा गर्न सकिएला। तर अब यी सबै समाधान हामीले नगरेपछि तत्काल रूपमा अहिले समस्या बढी भएपछि के गर्ने भन्ने उपायहरू, जस्तै यहाँले दिल्लीको कुरा गर्नुभयो, दिल्लीले केही समय अगाडि चाहिँ गाडीमा जोड बिजोड प्रणाली पनि लगाएको थियो। नेपालमा पनि कुनै बेला त्यस्तो खालको अभ्यास गरिएको थियो, तर त्यसका फेरि अरू समस्याहरू त्यसले निम्ताउने अझ धेरै छन् होइन। कति ठाउँमा पानी पार्ने होइन, यो चाहिँ आर्टिफिसियल तरिकाले पानी पार्ने जसले गर्दा प्रदूषणलाई होइन कम गराउन सकिन्छ भन्ने उपायहरू पनि अप्नाइन्छन्। तर ती सबै चाहिँ हामीले कति ठाउँमा त विद्यालयहरू बन्द गरेर पनि हामीले समस्यालाई अहिले जुझ्नको लागि प्रयास गरेका छौँ। यो भनिराख्दाखेरि फेरि वृद्ध र बालबालिकालाई यसको असर अझ बढी पर्दो रहेछ होइन। अब यो सबै नभइसकेपछि हामी कस्तो पनि अवस्थामा पुग्छौँ कहिलेकाहीँ भने पानी परिदियोस् र प्राकृतिक रूपमा यो समस्यालाई समाधान होस् होइन केही समयको लागि भन्ने। तर त्यो भन्दै गर्दा हामीले बुझ्नुपर्ने कुरा के छ भने यो मध्य मङ्सिरदेखि मध्य फागुनसम्म जुन हामी जाडो मौसम भन्छौँ त्यस बेलामा समग्र पानी पर्ने मध्ये 5% मात्रै पानी, झन्डै झन्डै 60 मिलिलिटर मात्रै पानी यो समयमा पर्छ। फेरि विगत 1.5 महिनामा यो जाडो मौसम सुरु भएपछि पानी परेकै छैन होइन। र अहिले गरिएको प्रक्षेपणले के भनेको छ भने झन्डै झन्डै यो माघको अब तेस्रो साताबाट चाहिँ पानी पर्न सुरु गर्छ है, दोस्रो या तेस्रोबाट भनेको छ। भनेपछि अब पानी परेर मात्रै यो समस्या समाधान गर्ने त्यो प्राकृतिक भरोसामा बस्ने भन्दा पनि हामी आफै सरकारी स्तरमा र अरू तौरबाट पनि काम गर्नुपर्ने देखिन्छ।
हजुर, जस्तो हामीले तपाईँले भनिहाल्नुभयो विद्युतीय चुलोहरूलाई प्रवर्धन गर्ने, विद्युतीय गाडीहरूलाई प्रवर्धन गर्ने अथवा भन्सार छुट दिने अथवा त्यस्ता खालका सवारी साधनहरूको चाहिँ प्रमोट गर्ने र पेट्रोल गाडीहरूलाई, तेलका गाडीहरूलाई निरुत्साहन गर्ने एउटा बाटो भयो होइन। अब अर्को जस्तो नि हामीले सवारी साधनहरू प्रयोग गर्दा पनि हामी आफैले पनि आफ्नो स्वास्थ्यको लागि विचार गर्दाखेरि हामीले विद्युतीय गाडी किन्नुपर्छ होला अथवा पछिल्लो समय चाहिँ साइकलहरू प्रयोग गर्ने प्रचलन पनि बढ्दै गएको छ। यस्ता यस्ता खालका हाम्रा आफ्ना अभ्यासहरूले पनि हामीले केही सहयोग गर्न सक्छौँ वायु प्रदूषण नियन्त्रणका लागि।
हजुर, हो, ती अब यातायात क्षेत्रलाई प्रवर्धन गर्ने होइन, हामीले सार्वजनिक यातायातलाई अझ सुदृढ गर्ने, जसले गर्दाखेरि धेरैभन्दा धेरैले सार्वजनिक यातायात चढुन्, जसले गर्दा प्राइभेट गाडीहरू कम प्रयोग हुन्छन् होइन। हिँड्न र साइकल मात्रै कुराहरू हामी गर्छौँ, तर त्यो त्यसले सुरक्षित हाम्रो सडक छैनन्, जसले गर्दाखेरि हामीले हाम्रै बालबालिकालाई साइकल लिएर स्कुल जाऊ भन्न सक्ने अवस्था छैन सहरी क्षेत्रमा। भनेपछि ती पूर्वाधार क्षेत्रमा सरकारी स्तर र बृहत होइन सरकारवालाहरूले काम गर्नुपर्ने हुँदो रहेछ। अब ती सबै नभएर हामीले प्रत्येक वर्ष यो प्रदूषण भोग्नुपर्ने कुनै नयाँ समस्या होइन। जो नयाँ राजनीतिक दल नेतृत्वमा आउँदाखेरि पनि या होइन जो आउनु हुँदाखेरि पनि यो त देखिरहेको, यस सम्बन्धी धेरै अध्ययन अनुसन्धान भएका छन्। समस्या के हो र समाधान के हो भन्ने हाम्रो अगाडि छ। अब त्यो नभइसकेपछि के गर्न सक्यो त भन्दा नागरिक स्तरबाट आफूले गर्न सक्ने, यसबाट सुरक्षित हुन मास्क प्रयोग गर्ने, अझ यसमा सुरक्षित यो होइन यो K95 मास्कहरू N9 प्रयोग गर्न सकिने भयो, तर त्योभन्दा पनि सिम्पल हामीले सर्जिकल मास्क मात्रै प्रयोग गर्दा पनि धेरै हदसम्म कम गर्न सकिन्छ। दीर्घरोगी र स्वास्थ्यको अलिक समस्या हुनेहरूले त घरमा एयर प्युरिफायर भनेर जडान गर्नुपर्ने अवस्था हुँदो रहेछ। अब यी सबै कुराहरू चाहिँ सबैको पहुँचमा हुँदैनन् होइन, त्यसले गर्दाखेरि फेरि असर बढी पर्ने चाहिँ जो आर्थिक हिसाबमा अलिक कमजोर छ, जोसँग यी स्रोत साधन छैनन् भनेपछि त्यो समुदायलाई अझ बढी असर गर्दो रहेछ।
विपन्न नागरिकहरू। हजुर, कतिपय प्रदूषणहरू त मास्कले पनि नधान्ने हुन्छ भनेर चिकित्सकहरूले पनि बताउनुहुन्छ। जस्तो प्रदूषणको पनि विभिन्न क्याटेगोराइज हुँदो रहेछ, यसलाई पनि वर्गीकरण गरिँदो रहेछ। PM 2.5 भन्दा तलका प्रदूषणहरू चाहिँ मास्कले नधान्ने भनिन्छ होइन। यो प्रदूषणको कसरी छुट्याउने, कस्तो खालको प्रदूषण चलिरहेको छ यति बेलामा हाम्रो वायुमा भनेर हामीले कसरी जानकार हुने?
हजुर, एउटा सामान्य नागरिकलाई त त्यो साह्रै गाह्रो हुन्छ होइन, कस्तो प्रदूषण छ र त्यो प्रदूषणलाई मैले कस्तो समस्याको समाधान गर्न सक्छु भनेर। त्यसले गर्दाखेरि फेरि पनि होइन सरकारी स्तर र बृहत सरकारवालाहरूले नै धेरै काम गर्नुपर्ने हुन्छ। अब नागरिक स्तरबाट के गर्न सकिन्छ भन्नेमा हो, हाम्रो जुन मैले एयर क्वालिटी इन्डेक्स भने होइन, त्यसमा चाहिँ विभिन्न 5 प्रकारका, त्यसमा यो ओजोन भन्छौँ, कार्बन मोनोअक्साइड भन्छौँ होइन, यहाँले भन्नुको पार्टिकुलेट म्याटर 2.5, त्यो भनेको हाम्रो कपालको रौँ चाहिँ झन्डै झन्डै 50 माइक्रोन जति मोटो हुन्छ होइन, र प्रदूषण चाहिँ त्योभन्दा 5 गुणा कम, जसलाई हामी PM10 भन्छौँ। PM 2.5 भनेको त 50 2.5 होइन, त्यो त आँखाले पनि नदेखिने भएकोले हाम्रो यो नाकका रौँहरूले पनि नछेक्ने र सिधै फोक्सोसम्म पुग्न सक्ने हुँदो रहेछ। भनेपछि त्यस्तो खालको प्रदूषणलाई सामान्य खालका मास्कले रोक्न सक्दैनन् यहाँले भन्नुभयो जस्तै होइन। त्यसले गर्दाखेरि अझ राम्रा खालका परिष्कृत होइन यो N95 खाल मास्कहरू त्योहरू लगाउने भनिन्छ, जुन खर्चको हिसाबले अलिक बढी खर्चिलो पर्छन् होइन, तर ती चाहिँ समस्यासँग जुझ्ने उपाय मात्रै हुन्। अहिले समस्यालाई स्रोतमै समाधान गर्नको लागि हामीले काम गर्नुपर्ने देखिन्छ।
ढकालजी, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो विकसित मुलुकहरूमा चाहिँ प्रदूषण बढेको बेलामा कृत्रिम वर्षाहरू गराइन्छ र हाम्रो मुलुकमा पनि वर्षाका समयमा कम प्रदूषण हुन्छ भनिन्छ होइन। यो प्रदूषण र वर्षासँग चाहिँ कस्तो सम्बन्ध छ? वर्षाले कसरी प्रदूषण नियन्त्रण गर्छ?
त्यो काठमाडौँको लागि अझ बढी चाहिँ महत्त्वपूर्ण किन भयो भने हामी चाहिँ कचौरा आकार भ्याली सेप हो होइन, र त्यसमा हामी दिनभरि घाम लाग्दाखेरि त्यो प्रदूषण पनि तातो हुन्छ, हलुका हुन्छ र त्यो माथि माथि जान्छ है, र फेरि चिसो हुन थालेपछि तल झर्छ। यो भ्याली भएको र त्यसको वरिपरि छेकबार भएकोले त्यसलाई बढारेर लान सक्दैन होइन, र प्रदूषण चाहिँ ती थुपारेको थुपारे गर्ने भयो है। अब त्यस्तो अवस्थामा समस्याको समाधानको एउटै उपाय भनेको पानी परेपछि त्यो प्रदूषण पनि पानीसँगै मिसिएर जमिनमा आएर होइन सेटल हुन्छ र प्रदूषण घट्छ भन्ने। त्यसैले गर्दा अहिले पनि हामीले कुनै बेला पानी पर्यो भने काठमाडौँबाट होइन हाम्रो हिमालहरूको त्यो दृश्य राम्रोसँग देख्न सक्छौँ। अहिले काठमाडौँको कुनै पनि डाँडामा वरिपरि गएर हामीले हेऱ्यौँ भने त्यो प्रदूषणको तह आफैले देख्न सकिन्छ। भनेपछि पानी पर्दाखेरि केही समयको लागि समस्या समाधान हुँदो रहेछ, त्यो दीर्घकालीन उपाय होइन। तर यहाँले प्रश्न गर्नुभएको कृत्रिम वर्षा चाहिँ फेरि आफैमा त्यो वैज्ञानिक रूपमा पनि त्यो त्यसका सकारात्मक र नकारात्मक पाटोहरूको बारेमा अझै पनि छलफल भइरहेकोले गर्दा कृत्रिम वर्षा नै समाधान हो भनेर भन्न सकिने अवस्था चाहिँ छैन।
मलाई अन्त्यमा बताइदिनुहोस् न, हाम्रो समाजमा चाहिँ कस्तो चलन छ भने बिहान र बेलुकाको हावा चाहिँ स्वच्छ हुन्छ भनेर मर्निङ वाक, इभिनिङ वाक गर्ने प्रचलन पनि छ होइन। तर वातावरणविदहरूले चाहिँ के भन्नुहुन्छ भने बिहान र बेलुका प्रदूषणको मात्रा अझै धेरै हुने भएकाले स्वास्थ्यका लागि असर गर्छ, बिहान बेलुका भन्दा दिउँसो वाकिङ निस्किनु उपयुक्त हुन्छ भनिन्छ। वास्तवमा के हो?
हजुर, यसको लजिक चाहिँ के हो भने अघि मैले जुन भने हामी त्यसलाई टेम्परेचर इन्भर्सन भन्छौँ होइन प्राविधिक भाषामा। अघि जुन भने दिनभरि घाम लाग्दा र गर्मी हुँदाखेरि प्रदूषण हल्का भएर माथि माथि जान्छ, हलुका वस्तु उड्छ र फेरि राति चिसो भइसकेपछि त्यो गरौँ भएर तल झर्छ र पहिलेको दिनको प्रदूषण छँदैछ, त्यो थपिँदै थपिँदै जान्छ। भनेपछि बिहानै मर्निङ वाक गर्दाखेरि पहिले त्योभन्दा अघिल्लो र अघिल्लो दिनका प्रदूषणहरू अझै थुपारिएर बसिरहेको हुन्छ होइन, र त्यो राति पनि कुनै उद्योग धन्दा चलेको छ, इँटाभट्टा चलेको छ या गाडीहरूबाट छ भने त्यो पनि थपिने भयो, जसले गर्दाखेरि काठमाडौँको हकमा चाहिँ बिहान प्रदूषण अझ बढी हुन्छ है भनेर भनिएको हो। त्यो पनि सँगसँगै फेरि काठमाडौँको पूर्व भागमा प्रदूषण अझ बढी हुन्छ, पूर्व दक्षिण भागमा, किनभने यो बेलामा हामी पश्चिमी वायु चल्छ, पश्चिमी वायुले हावा ल्याउँछ होइन, वर्षा गराउँछ र पश्चिम यो प्रदूषण चाहिँ अलिअलि हावाले पूर्वतिरबाट पश्चिमतिर पुर्याइरहेको हुँदाखेरि पश्चिमी भेगमा जस्तै भक्तपुर भनौँ अथवा ग्वार्को होइन, त्यो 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 एरियामा बस्नेहरूमा प्रदूषण अझ बढी हुने हुँदो रहेछ। भनेपछि यी खालका कुराहरू पनि हामीले विचार गर्नुपर्दो रहेछ। अर्को सब प्रसङ्ग के छ भने इँटा भट्टालाई हामीले सिजनल रूपमा केही समय बन्द गरौँ भन्यौँ, तर अब फेरि 3 दिन अगाडिदेखि होला इँटा भट्टा पनि सञ्चालनमा आउन सुरु भइसकेका छन्। भनेपछि अब प्रदूषण अझ बढी थपिँदैछ।
हुन्छ ढकालज्यू, तपाईँलाई समय र हजुर,
भनेपछि यो चाहिँ हामी गम्भीर अवस्थामा पुग्यौँ। धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वातावरण तथा जलवायु परिवर्तनका जानकार मन्जित ढकाल। काठमाडौँमा पछिल्लो समयमा प्रदूषणको मात्रा हातै बढेको छ र यो प्रदूषण हुनुको कारण के हो, हामीले कसरी प्रदूषणबाट बच्ने र यस्तै विषयमा कुराकानी गऱ्यौँ। यो पछि हामीसँग आज भूकम्प सुरक्षा दिवस, यो सन्दर्भमा हामी कुराकानी गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस। हरेक वर्ष माघ 2 गतेलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसका रूपमा मनाउने गरिन्छ। नेपाल पनि भूकम्पीय जोखिमका दृष्टिकोणले उच्च क्षेत्र हो र उच्च जोखिमयुक्त क्षेत्र भएका कारणले नेपालमा भूकम्प किन धेरै जान्छ, भूकम्पबाट हुने क्षति न्यूनीकरण गर्न के गर्ने, यी र यस्तै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग भूकम्पविद डाक्टर तारानिधि भट्टराई प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। भट्टराईज्यू, तपाईँलाई स्वागत छ एनटिभी हटलाइनमा।
हवस्, धेरै धेरै धन्यवाद हजुर, नमस्कार।
आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइँदैछ र यो सन्दर्भमा हामीले तपाईँसँग कुराकानी गर्ने अवसर प्राप्त गरेका छौँ। भूकम्प सुरक्षा भनेको के हो, कसरी भूकम्पबाट सुरक्षित रहने, यो बताइदिनुहोस् न।
हजुर, भूकम्पसँग सुरक्षित रहने भन्ने कुरो भनेको के हो भने जब भूकम्प आउँछ त्यो भूकम्प आएका बखत आफ्नो जीवधनको कसरी सुरक्षा गर्ने भन्ने बारेमा आधारभूत ज्ञान प्राप्त गर्नु चाहिँ भूकम्पीय सुरक्षाभित्रको कुरो हो, सर्वसाधारणले बुझ्ने भाषामा भन्दाखेरि।
हजुर, जस्तो नेपाल चाहिँ विश्वमा भूकम्पीय जोखिमका दृष्टिकोणले 11औं स्थानमा छ भनेर भनिएको छ, एउटा तथ्य मैले पढेको थिएँ। नेपाल किन भूकम्पीय जोखिम बढी भएको क्षेत्र हो, यो यसमा कारण के होला?
यस्तो भूकम्पीय जोखिम हुनुको कारण के हो भने भूकम्प आउँदाखेरि जमिन हल्लिन्छ, त्यसै कारणले भू भनेको पृथ्वी, कम्प भनेको हल्लिनु हो। जमिन हल्लिँदाखेरि जमिनमा बनाएका भवनहरू पनि हल्लिन्छन्। यदि ती भवनहरू चाहिँ वैज्ञानिक तरिकाले बनाइएको छैन, प्राविधिकहरूको सल्लाह लिएर बनाइएको छैन, भूकम्प प्रतिरोधक बनाइएको छैन भने ती भवनहरू पनि भत्कन्छन्। त्यसैले ती भवनहरू भत्कने डर भएको हुनाले र हाम्रा देशमा चाहिँ धेरै भवनहरू प्राविधिकको सल्लाह नलिकन बनाएको हुनाले भूकम्पीय जोखिम धेर भयो भन्नुको एउटा कारण थियो। दोस्रो कारण चाहिँ हामी सर्वसाधारणमा पनि भूकम्प आएको बेला के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने ज्ञान नभएको कारणले पनि जोखिम बढेको हो।
अब त्यसो भए बताइदिनुहोस् न त, भूकम्प आयो भने के गर्न हुन्छ, के गर्न हुँदैन?
अब साधारण दृष्टिकोणले भन्दाखेरि यदि तपाईँ घरभित्र हुनुहुन्छ र भूकम्प आयो भनेदेखि पहिलो कुरो त के हो भने सर्वसाधारण मान्छेले आफ्नो घर प्राविधिकलाई, भूकम्पसँग सम्बन्धित इन्जिनियरलाई आफ्नो घर देखाएर आफ्नो घर भूकम्प आएको बेला सुरक्षित छ कि छैन भनेर पत्ता लगाउनु पर्यो। यदि सुरक्षित रहेनछ भनेदेखि त्यसलाई प्रबलीकरण भन्छन्, रेट्रोफिटिङ प्रविधिबाट त्यसलाई भूकम्प प्रतिरोधक बनाउनु पर्यो। अनि उहाँ इन्जिनियर साथीले नै भूकम्प आएको बेला घरको कुन ठाउँमा भेला हुनु भनेर देखाउनु भएको छ, ठ्याक्कै त्यही ठाउँमा भेला हुनुपर्छ सबै परिवारहरू। अनि भूकम्प शान्त भयो भनेको हल्लिन छोडिसकेपछि घरबाट बाहिर निक्लिएर सुरक्षित ठाउँमा भेला हुने ठाउँ पनि कुन हो भनेर त्यो प्राविधिक साथीले नै पत्ता लगाइदिनुपर्छ। अनि त्यो ठाउँमा गएर हामी उभिनुपर्छ।
यदि यो काम गर्न सकिएको छैन भने यथासम्भव चाँडो हामी सबैले गरेर आफ्नो घरको कुन चाहिँ ठाउँमा उभियौँ भने सुरक्षित हुन्छ, घरबाट बाहिर गएर उभिएर भेला हुने ठाउँ कुन हो भनेर अहिलेसम्म पहिचान भएको छैन भने अब पहिचान गरेर त्यही अनुसारको काम गर्यौँ भनेदेखि सबभन्दा राम्रो कुरो हो। भूकम्प आएको बखत अतालिएर दौडिनु हुँदैन, जता पायो त्यतै दौडियो भनेदेखि झन् जीवधनको क्षति हुन्छ। त्यसैले आजको दिन हामीले सम्झनु पर्ने कुरो के हो भने आफ्नो घर भूकम्प प्रतिरोधक छ कि छैन थाहा पाउने, भूकम्प प्रतिरोधक बनाउने, भूकम्प आएका बेला कहाँ भेला हुने त्यो ठाउँ थाहा पाउने, अनि घरबाट बाहिर निक्लिएर उभिने सुरक्षित ठाउँ कुन हो त्यो पनि थाहा पाउने। यति कुरो चाहिँ थाहा पायौँ हामीले भने आजको भूकम्प दिवस मनाएको सान्दर्भिकता हुन्छ।
तपाईँले एउटा विषय जोड्दै हुनुहुन्थ्यो, आफ्नो घर भूकम्पीय दृष्टिकोणले सुरक्षित छ कि छैन देखाउने र छैन भने रेट्रोफिटिङ गर्ने भन्नुभयो होइन। हामीसँग त्यस्ता खालका प्राविधिकहरू कुन निकायमा पाइन्छन् अथवा कुन निकायबाट सम्पर्क गरेर ल्याउने? यसका लागि त फेरि आर्थिक पाटो पनि जोडिन्छ होला, हाम्रोमा त्यो अभ्यास छ कि छैन? यसका लागि तपाईँलाई जानकार हुनुहुन्छ भनेर मैले सोधेको, सरकारी निकायले हामी नागरिकलाई सहयोग गर्न सकेको छ कि छैन, प्राविधिकहरू उपलब्ध गराउन सकेको छ कि छैन, अहिले अभ्यास कस्तो छ?
यो एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यदि नेपाल सरकारका सरकारी भवनहरूको बारेमा भूकम्प प्रतिरोधक छ कि छैन भनेर थाहा पाउनका लागि नेपाल सरकारकै भवन विभाग भन्ने छ, त्यो भवन विभागमा सम्पर्क गरेर हाम्रा भवनहरू के छन् कस्ता छन् भनेर उहाँहरूले सोध्ने हो भने उहाँहरूले प्राविधिक पठाइदिएर त्यो भवनको बारेमा थाहा हुन्छ। सर्वसाधारण मान्छेको हकमा अहिले गृह मन्त्रालयभित्र विपद प्राधिकरण छ, हो त्यो ठाउँमा सम्पर्क गरेर मेरो घर भूकम्प प्रतिरोधक छ कि छैन, त्यसलाई कसरी काम गर्न सकिन्छ, सम्बन्धित प्राविधिकहरू को को हुन्, मेरो क्षेत्रमा भएका प्राविधिकहरू को को हुन्, उनीहरूसँग मलाई सम्पर्क गराइदिनु पर्यो भन्ने हो भने त्यो विपद व्यवस्थापन गृह मन्त्रालयभित्रको विपद व्यवस्थापन हेर्ने शाखाले त्यो सहयोग पनि गर्नुहुन्छ।
हजुर।
र अहिले अर्को कुरो पनि छ, अहिले विपद हेर्नका लागि प्रत्येक पालिकामा सायद एक एकवटा सेक्सनहरू छन्, हो त्यहाँ विपद हेर्ने मान्छे को हो भनेर पत्ता लगाएर त्यो विपद हेर्ने मान्छेलाई मेरो घरको भूकम्पीय जोखिम पत्ता लगाइदिनु पर्यो, यसलाई के कसरी गर्न सकिन्छ भनेपछि त्यो उहाँको म्यान्डेट हो, त्यो उहाँले नै गर्नुपर्ने काम हो। त्यसैले पालिकामा सम्पर्क राख्दाखेरि पनि हुन्छ।
अब जस्तो नि भूकम्पबाट बच्ने एउटा विषय भयो होइन, भूकम्प आउँदैछ भन्ने पूर्व जानकारी दिनका लागि विभिन्न मुलुकहरूमा त्यस्ता संयन्त्रहरू पनि छन् भनिन्छ। नेपालमा पनि अन्य किसिमका विपत्तिहरूको पूर्व जानकारी दिनका लागि त्यो अभ्यास पनि सुरु गरिएको छ। तर नेपालमा नि भूकम्प आउँदैछ भनेर थाहा पाउन सक्ने त्यो संयन्त्र, त्यस्ता खालका प्रविधि हामीसँग छ कि छैन? यदि छ भने त्यस्तो अभ्यासमा छ कि छैन? भूकम्पको पूर्व सङ्केत अथवा पूर्व जानकारी दिन सक्ने कुनै संयन्त्र, कुनै अभ्यासहरू भएका छन् हामीसँग?
हजुर, अहिले हाम्रो देशमा चाहिँ त्यसरी भूकम्प आउनको लागि पूर्व चेतावनी दिने त्यस्तो प्रवृत्ति विकास गरिसकिएको छैन। त्यस्तो प्रविधि, त्यो प्रविधि विकास गर्नलाई यो नास्ट भन्छ, Nepal Academy of Science and Technology, त्यहाँ केही अनुसन्धान भइराखेको छ, तर त्यो पूर्ण भइसकिएको छैन। तर हामी सर्वसाधारणले हामीले सबैले बुझ्ने कुरो चाहिँ के हो भने अहिलेसम्म भूकम्प यो तिथि यो मिति यति समयमा यो ठाउँमा भूकम्प आउँछ भनेर भन्न सक्ने सूत्र विज्ञानले बनाउन सकेको छैन। अनुसन्धान चाहिँ भइराखेको छ, तर त्यस्तो सूत्र चाहिँ बनिसकेको छैन।
हो।
त्यसैले त्यो त्यतातिर ध्यान दिनुभन्दा हामी नेपालीले चाहिँ के बुझ्नु पर्यो भने हाम्रो देशमा बारम्बार भूकम्प जान्छ भन्ने त हामीले बुझेको छ।
हो।
हाम्रो बुवा हजुरबुवाले भनेको 90 सालको भुइँचालोको बारेमा थाहा छ, यता धरानमा आएको 45 सालको भुइँचालोको बारेमा थाहा छ, अनि 72 सालको भुइँचालोको बारेमा हामीलाई थाहा छ, 3-4 वर्ष अगाडि आएको जाजरकोटको थाहा छ। यसको अर्थ के हो भने हाम्रो देशमा भुइँचालो कुनै पनि बेला आउन सक्छ र कुनै पनि ठाउँमा आउन सक्छ।
हो।
हो, यति कुरो बुझेर हामीले पूर्व तयारी गर्नुपर्छ।
मलाई अब अन्त्यमा बताइदिनुहोस् न, सरकारले भवन निर्माण आचार संहिता पनि जारी गरेको छ, पुराना बन्ने घरहरूका लागि रेट्रोफिटिङ लगायतका काम गरेर त्यसलाई व्यवस्थित गर्न सकिन्छ भने नयाँ घरहरू निर्माण गर्दाखेरि चाहिँ आचार संहिता अनुसारका भूकम्प प्रतिरोधी घरहरू निर्माण गर्न सकिन्छ, त्यो प्रावधान छ होइन। र तर हामी के गर्छौँ भने नागरिकहरू चाहिँ सरकारी संरचना बनाउनका लागि सरकारको आचार संहितालाई छलेर हामी आफू खुसीले भवनहरू पनि निर्माण गर्छौँ अथवा पछि पूरक संरचनाहरू बनाउँछौँ। यसले गर्दाखेरि आफ्नै गतिविधिले पनि जोखिम बढेको बताइन्छ होइन। अब कसरी सचेत रहने, भवन प्रतिरोधी भवन बनाउनका लागि कसरी ध्यान पुर्याउने, यो विषयमा जानकारी गराइदिनुहोस् न।
हजुर, यो एकदम महत्त्वपूर्ण कुरा। एउटा तथ्याङ्क म यहाँलाई दिन चाहन्छु। 72 सालको भुइँचालो जाँदाखेरि 55,000 कक्षा कोठा कोल्याप्स भए, विद्यार्थी पढ्ने स्कुलको कक्षा कोठा।
हो।
यदि त्यो भूकम्प शनिबार जान्थ्यो भने कति हताहतको सङ्ख्या हुन्थ्यो होला भनेर अनुमान गर्न सकिन्छ। त्यसै गरी जाजरकोटको भूकम्प जाँदाखेरि पनि धेरै स्कुलहरू कोल्याप्स भए, तर त्यो मध्यरातमा गएको हुनाले त्यहाँ विद्यार्थी थिएनन्। त्यसैले पहिला कुरो के दिनु पर्यो भने हाम्रा देशभरि रहेका स्कुलहरूलाई यथासम्भव चाँडो रेट्रोफिटिङ अथवा प्रबलीकरण प्रविधि गरेर भूकम्प प्रतिरोधक बनाउनु पर्यो। यसमा हामी सबैले पहल गर्नुपर्छ। हाम्रा छोराछोरी पढ्ने स्कुलमा गएर यो स्कुल भूकम्प प्रतिरोधक हो कि होइन, यसलाई बनाउनु पर्यो भनेर स्कुलको म्यानेजमेन्टमा पनि भन्नु पर्यो, पालिकामा गएर पालिकामा पनि भन्नु पर्यो र ती स्कुलहरूलाई सुरक्षित बनाउन सबभन्दा पहिला यो काम गर्नु पर्यो। अर्को दोस्रो काम अघि यहाँले भन्नुभयो जस्तै यो भवन संहिता, बिल्डिङ कोड नेपाल सरकारले बनाएको छ। यदि हामी नयाँ भवन निर्माण गर्दैछौँ भने चाहिँ त्यो बिल्डिङ कोडलाई नितान्त जसरी घर बनाउनु भनेको छ ठ्याक्कै त्यसै गरी घर बनाउन सकियो भनेदेखि घर भूकम्प प्रतिरोधक हुन्छ। र पालिकाको एउटा कर्तव्य के हो भने बनिराखेका घरहरू भूकम्प प्रतिरोधक हुने तरिकाले बन्दैछन् कि छैनन् भनेर त्यहाँबाट बारम्बार निरीक्षण गर्नुपर्ने हुन्छ। त्यो निरीक्षण गर्ने पाटो चाहिँ अहिले एकदम नै कमजोर देखिएको छ। त्यसैले हामीले हाम्रा जनप्रतिनिधिलाई त्यो कुरो पनि भनेर हामीले सम्हाल्न सक्यौँ भनेदेखि धेरै हदसम्म हामी अगाडि बढ्न सक्छौँ।
हुन्छ डाक्टर साहब, तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, मलाई बोल्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हवस्, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर तारानिधि भट्टराई, भूकम्पविद। आज राष्ट्रिय भूकम्प सुरक्षा दिवसको सन्दर्भमा हामीले यो कुराकानी गरेका हौँ। तपाईँले हामीलाई कुनै पनि विषयमा सल्लाह, सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ अथवा कुनै पनि विषय उठानका लागि सुझाव दिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले हामीलाई सम्पर्क गर्ने सम्पर्क माध्यमहरू यस प्रकार छन्।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजका लागि एनटिभी हटलाइनको समय सकिएको छ। हामी भोलि फेरि नयाँ विषयवस्तुका साथ एनटिभी हटलाइन लिएर आउनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।